है साथी हो, के के हुन्छ वर्कआउट अथवा स्पोर्ट्स जे भए पनि केही न केही गरौँ। फुटबल खेलेर हुन्छ कि दौडेर हुन्छ कि बिहान बिहान होइन, के गर्दा हुन्छ, केमा इन्ट्रेस्टेड छ, जिम गएर हुन्छ कि भलिबल खेलेर हुन्छ कि ब्याडमिन्टन खेलेर हुन्छ कि, जसरी फिजिकल वर्कआउट चाहिँ हुनु पर्यो है। फेरि नत्र त गाह्रो पर्छ त, नत्र लास्टै गाह्रो पर्छ है। पछि फेरि यो भएन त्यो भएन भन्न पाइँदैन नि। टक्क लाएर अहिले नै जिम जाने भयो भने जिम, ल ठिक छ, जिममा गर्न सकिँदैन, अलिकति कन्सिस्टेन्सी भइँदैन भने के हो त अरू होइन? फुटबल खेल्ने हो कि हप्ताको एक दिन, भलिबल खेल्ने हो कि बास्केटबल, के खेल्ने हो जसले चाहिँ तपाईँलाई अलिकति फिजिकल हेल्थको लागि हेल्प गरोस्, त्यो गर्नुपर्ने हुन्छ। जेसुकै गर्नुहोस्, फिजिकल्ली फिट हुनुहोस्। बिहान बिहान अथवा बेलुका बेलुका दौडिनुहोस् न भए होइन। यही गर्नुपर्छ भन्ने काहीँ पनि केही पनि छैन, जे गर्दा पनि भयो आफ्नो लाइफ स्टाइल अनुसार, तर गर्नु चाहिँ पर्यो, आफ्नो शरीरलाई पनि अलिकति टाइम दिनु पर्यो है। त्यति कुरा तपाईँ अब गर्नु रेडी हो भने आजको मेरो यो जिमको, म चाहिँ जिम गएँ, जिमभित्र टक्क वर्कआउट गरेँ। आज मेरो ब्याक प्लस बाइसेपको वर्कआउटको दिन थियो। मैले लुकेर, अब सबैको त प्राइभेसीको कारणले सबै खिच्न मिल्दैन मजाले, जिमभित्र पनि लुकेर आफ्नो मात्रै देखिने गरी सकेसम्म आफूले गरेको वर्कआउटहरू क्याप्चर गर्न ट्राई गरेको छु। अब त्यो हो भने तपाईँले त्यो भिडियो एकचोटि हेरिदिनु न त है। ओके, अहिले चाहिँ बिहानको 5 बज्यो। जिम 5 बजीदेखि खुल्छ, मन्डे टु फ्राइडे विकडेजमा। त्यही भएर म चाहिँ बिहान जिम खोल्ने बित्तिकै जाने गरेको छु। विकेन्डमा, अब विकडेजमा, विकेन्डमा चाहिँ 7 बजे खोल्छ जिम, अनि त्यही भएर 7 बजे जान्छु है। एक महिना अगाडिसम्म यतिखेर 5 बजे म उठ्दाखेरि चाहिँ उज्यालो नै हुन्थ्यो कि, उज्यालै देखिन्थ्यो। तर अहिले लगभग लगभग एक दुई हप्ता हुन थाल्यो, एकदमै अँध्यारो छ कि पुरै 5 बजी नै अँध्यारो, अनि राति पनि छिटै छिटै नै अँध्यारो हुन्छ अहिले चाहिँ। यो भनेको दिन घटेको रात लामो भएको टाइपको जस्तो अँध्यारो चाहिँ छिटै सुरु हुने र छिटै नै बिहान पनि अलिकति ढिलासम्म हुने अनि बेलुका छिटै सुरु हुने टाइपको त्यस्तो भइरहेको पाएँ मैले। अब ठिकै छ, यहाँबाट मलाई 5 मिनट जस्तो ड्राइभिङमा छ मेरो जिम चाहिँ। क्यानाडाको जिम चाहिँ के कस्तो हुन्छ, नर्मल्ली उस्तै उस्तै नै हो, तर अब हुन्छ नि त, हामी सुरु सुरुमा चाहिँ अब जिममा के होला कसो होला यहाँ त्यहाँ भन्ने हुन्छ, तर मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा। तर गएपछि त्यहाँ गएर जान थालेपछि युज टु भएपछि त्यस्तो केही पनि नहुँदो रहेछ। कसैले कसैको बाल छैन, आफ्नो हेडफोन लगाइरहेछन्, इयरबड लगाइरहेछन्, आफ्नो पारामा छन् सबैले आफ्नो आफ्नो पारामा। नो जजमेन्ट भनेर यो चाहिँ प्लानेट फिटनेस हो। अलिकति सस्तो पनि रहेछ अरूको कम्पेरिजनमा। अरूमा चाहिँ अब अरू डिफ्रेन्ट फिचरहरू के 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 हो नि, अब मलाई किन धेरै फिचर चाहियो र एकजना मान्छे जाने हो आउने हो होइन, त्यो कारणले मैले सस्तोवाला लिएँ। यो एकदमै राम्रो लाग्यो मेरो आफ्नो अहिलेको कन्डिसन अनुसार चाहिँ। अब त्यहाँ अरूमा चाहिँ अरू खालको क्याटेगोरी लियो भने चाहिँ अब त्यहाँ के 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 छुट्टै अप्सनहरू पनि एड हुन्छ क्या, सर्भिसहरू। यसमा चाहिँ जस्ट जिमको मात्रै छ, जिम गऱ्यो आयो त्यही नै हो होइन। सो let's go. अनि त्यहाँ के कस्तो हुन्छ म अब सकेसम्म देखाउनु ट्राई गर्छु। अब प्राइभेसीको कारणले गर्दा मान्छेहरू हुँदाखेरि देखाउन मिल्दैन, I will try. Okay, म यहाँ आइसकेँ। यो चाहिँ प्लानेट फिटनेस हो। यहाँनिर टक्क लगाएर जिम गर्नु पर्यो, workout. Locker room plus washroom area हो, टक्क सामान राख्ने अनि जाने।
यो ट्रेडमिलमा चाहिँ 6 मिनट म जस्ट वाकिङ मात्रै दौडिने होइन, सुरुमा 6 मिनट त्यसको 10% इन्क्लाइन राखेर 6 मिनट जस्ट सुरुमा रनिङ गर्छु म चाहिँ। यहाँबाट दिनको सुरुवात हुन्छ। टक्क आफू गरिसकेपछि चाहिँ यसरी सफा गरिदियो भने बादमा आउने मान्छेलाई सजिलो हुन्छ।
सनराइजको टाइम जस्तो वाल देखिरहेको छ, प्लानेट फिटनेस त्यहाँनिर। त्यसमा चाहिँ लगभग 1 देखि 1.5 घन्टा हरेक दिन, 1.5 घन्टा जस्तो हुन्छ। किन भन्दा अफिस पनि जानु पऱ्यो, 8 बजीदेखि काम जानुपर्ने हुन्छ। यहाँबाट गयो, टक्क नुहायो, खाजासाजा खायो, अफिस जाँदाखेरि ठिकै टाइम हुन्छ। 1.5 घन्टा गयो, एकदम चङ्गा हुन्छ बडी। त्यसपछि आनन्दले दिनभरि फ्रेस माइन्डसेटका साथ काम गर्नलाई मजा हुन्छ। ओके, अब यसै गरी चाहिँ म चाहिँ हप्तामा 5 दिन जस्तो जिममा जाने मैले प्लान बनाएको छु। मेरो स्केड्युल त्यही अनुसारको छ। 5 दिनको रुटिन बनाएको छु। हिजो मेरो चेस्ट, बाइसेप, सरी, हिजो मेरो चेस्ट, ट्राइसेप र सोल्डर थियो। आज ब्याक र बाइसेप छ। अब भोलि लेगको छ, त्यही अनुसारको पछि पर्सितिर कोरको होला होइन। त्यसरी मैले चाहिँ डिफ्रेन्ट 5 दिनको लागि भनेर वर्कआउट रुटिन बनाएको छु। त्यही अनुसार त्यही फलो गरिरहेको छु अहिले। हप्तामा 5 दिन गऱ्यो भने एकदमै राम्रो हुन्छ। म पहिला सुरुमा मैले 7 दिन पनि ट्राई गर्ने, त्यो गर्नै हुँदैन। त्यस्तो मान्छे एकदमै एक्जस्टेड हुन्छ होइन, मान्छे ड्रेन आउट हुन्छ कि। त्यो भनेको तपाईँले एकदमै चाहिनेभन्दा बढी गर्नुभयो 7 दिन चाहिँ। मैले त्यो पनि गरेर ट्राई गरेँ, 1-2 हप्ता गरेँ, त्यसपछि म गर्न सकिनँ। मैले 1-2 हप्ता फेरि ग्याप गर्नु पऱ्यो। रेस्ट चाहिन्छ बडीलाई, त्यही भएर मैले त्यसपछि 6 दिनको पनि ट्राई गरेँ। 6 दिनले नि मलाई अलिकति सुरु सुरुमा गरेँ, पछि मलाई गाह्रो भयो, कन्टिन्युटी दिन सकिनँ। त्यसपछि म अहिले 5 दिनमा आएको छु। 5 दिन एकदमै राम्रैसँग गइरहेको छ, सो फार सो गुड टाइपको। त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् राम्रो हुन्छ। बिहान उठ्न अलिकति गाह्रो हो, उठिसकेपछि र यहाँ जिममा आइसकेपछि फेरि सबै नर्मल लाग्छ। गयो, सावर लियो, त्यसपछि पोस्ट वर्कआउट केही खायो, त्यसपछि अफिस गयो। त्यसै गरी लाइफस्टाइल चलिरहेको छ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा। र यो भिडियोबाट पनि मोटिभेट भएर टक्क तपाईँहरू जिम जानलाई चाहिँ मन छ, जिम जानलाई सकिएको छैन जानलाई भने जानुहोस्।